विजेताहरू कहाँ छन् के, कहाँ खोज्ने दर्शकले, कहाँ सुन्ने गीत?
त्यो
हाम्रो भोइस नसकुन्जेलसम्म उहाँहरूलाई जति ग्रुमिङ गर्नुपर्ने, जति ट्रेनिङ दिनुपर्ने, कोचहरूले गर्नुपर्ने त्यो उहाँहरूले गर्नुहुन्छ होइन। अब जिन्दगीभर भोइसले डोराउन सकिँदैन नै।
The voice of नेपालले प्रतिभाको उजागर गर्छ तर व्यवस्थापन गर्न सक्दैन भन्ने एउटा आरोप छ, जसको ज्वलन्त उदाहरण सिडी विजय अहिले गायकीमा भविष्य नदेखेर कमेडी च्याम्पियनमा जानुभएको छ। हो कि जस्तो तपाईँहरूले भोटिङ राउन्डसम्म लगेर आफूले कसरी हुन्छ आफ्नो देखाउने कोसिस त गर्नुहुन्छ, कमाउनुहुन्छ, त्यो पछाडि के हुन्छ भन्ने मूलत प्रश्न त्यो हो कि
एक्सपोजर चाहिँ दिने भोइसले हो होइन, कुनै पनि रियालिटी होइन। कोच प्रमोदलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ, तर उहाँको
त्यो दक्षता उहाँहरूमा नभएको भए खेम सेन्चुरी यसरी कहाँ यहाँ हुन्थ्यो होइन भाइ?
अलिकति नर्भस त भयो नि।
होइन होइन, सुन्नु न, I think मलाई पल्ला रे साइलोले होइन।
पर्खाइमा यस्तो यस्तै हो क्या।
Let the battle begin!
The voice of नेपालले प्रतिभाको उजागर गर्छ तर व्यवस्थापन गर्न सक्दैन भन्ने एउटा आरोप छ, जसको ज्वलन्त उदाहरण सिडी विजय अहिले गायकीमा भविष्य नदेखेर कमेडी च्याम्पियनमा जानुभएको छ। भविष्य खोज्दै हुनुहुन्छ। राम लिम्बू कहाँ हुनुहुन्छ, किरण गजमेर कहाँ हुनुहुन्छ, अरू त मलाई पत्तो पनि छैन, नाम पनि बिर्सिसकेँ। तपाईँहरूले प्रतिभाको उजागर गर्नुहुन्छ, तपाईँहरूलाई कमाउ धन्दाको रूपमा पनि हेर्छन् क्या, के भन्न चाहनुहुन्छ खास गरी उहाँलाई?
म नै भन्छु यसको चाहिँ the voice कहिले पनि व्यवस्थापनको जिम्मा चाहिँ लिँदैन है। एउटा सिजन हुन्छ, सिजनको एउटा आवाज हामी दर्शकलाई दिन्छौँ। सो दर्शकमा उहाँले कति मेहनत गर्नुहुन्छ भन्ने म्याटर गर्छ। र अहिले हामीलाई अर्को पनि ब्लेम लाग्छ के भने कुनै पनि कन्टेस्टेन्ट भोइसमा चल्छ, बाहिर आएपछि चल्दैन। त्यो भन्नु पनि अर्थ के हो भने भोइसले मेहनत गर्छ त्यसको लागि, त्यसको कुन चाहिँ पार्ट देखाउँदा राम्रो हुन्छ त्यो पार्ट देखाउँछ, त्यसलाई मेहनत गर्छ, त्यसलाई सिकाउँछ, त्यसलाई ट्रेन गर्छ र उसलाई चर्चामा ल्याउँछ। तर जब ऊ भोइस छोडिदिन्छ ऊ डिपेन्डेन्ट भइदिन्छ कि फेरि कोही आइदियोस् लाइफमा भोइस जस्तो मलाई फेरि चर्चित बनाइदियोस्, उसले मेहनत गर्दैन। जसले मेहनत गर्दैन ऊ कहिले पनि अगाडि आउँदैन। जसले मेहनत गर्नुभएको छ, सिडी सरको इक्जाम्पल दिनुभयो, तर उहाँ गायक छोड्नु भएको छैन, उहाँ चाहिँ मल्टी ट्यालेन्टेड।